नक्कली नोट सहित दुईजना पक्राउ। 17 वर्षीय सम्झना भट्टले गरिन् आत्महत्या। एमएमए फाइटर रविन्द्र ढाँट राष्ट्रपतिद्वारा सम्मानित। पशुपति शर्मा चढेको कार दुर्घटना। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। नक्कली नोट सहित सुनसरीको कोशी गाउँपालिका 8 भीमनगर नाकाबाट दुई युवकलाई प्रहरीले पक्राउ गरेको छ। सूचना अनुसार इलाका प्रहरी कार्यालय भान्टाबारीमा खटिएको टोलीले भारतबाट नेपाल प्रस्थान गर्दै गरेको लु 82 प 2380 नम्बरको मोटरसाइकल जाँच गर्दा नक्कली नोट बरामद भएको हो। नेपाली 1000 दरका 38 थान नक्कली नोट फेला परेको प्रहरीले जनाएको छ। कञ्चनपुरको बेलडाङ्गी गाउँपालिका 2 सिंहपाल टोलीकी 17 वर्षीय सम्झना भट्टको जीवनले एउटा पीडादायी मोड लिएको छ। केही महिना अघि मात्र उनले भीमदत्त नगरपालिका 6 ऐठपुर महेन्द्रनगरका पवन भट्टसँग प्रेम विवाह गरेकी थिइन्, तर विवाहपछि उनी निरन्तर मानसिक तनाव र घरेलु झगडाको चपेटामा परिन्। शनिबार सम्झना र उनका श्रीमान बीचको झगडा इलाका प्रहरी कार्यालय बेलडाङ्गीसम्म पुग्यो। प्रहरीले दुवैलाई सम्झाइ बुझाइ गरी घर फर्कायो, तर त्यसको भोलिपल्ट आइतबार बिहान सम्झना आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत फेला परिन्। मृतकी बुबा भोजराज भट्ट भन्छन्, विवाहपछि छोरीलाई बारम्बार मानसिक यातना दिन्थ्यो। उनले घरमै पनि दुःख पाइरहेको बताउने गर्थिन्। शनिबार सम्झना माइती घर फर्कन चाहन्थिन्, तर खर्च नहुँदा उनी फर्कन सकिनन्। त्यही रात उनले आफ्नो जीवन समाप्त गरिन् भन्ने आशंका छ। माइती पक्षले सम्झनाको शरीरमा निलडाम र चोटपटक देखिएको भन्दै उनको मृत्यु शंकास्पद रहेको र कसैले मार्न बाध्य बनाएको हुन सक्ने आरोप लगाउँदै गहिरो छानबिन र दोषीमाथि कडा कारबाही माग गरेका छन्। सम्झनाको शव हाल महाकाली अस्पतालमा राखिएको छ भने उनका श्रीमान पवन भट्ट प्रहरी नियन्त्रणमा छन्। कञ्चनपुरका प्रहरी प्रवक्ता सागर बोहराका अनुसार घटनाको विषयमा अनुसन्धान जारी छ। भारतमा भएको म्याट्रिक्स फाइटर नाइटको उपाधि जितेका बझाङका रविन्द्र ढाँट राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सम्मानित भएका छन्। उनी बझाङको बाघ उपनामले पनि परिचित छन्। राष्ट्रपति पौडेलले ढाँटलाई बधाई दिँदै भने, देश विदेशका प्रतियोगितामा प्रतिस्पर्धा र प्रशिक्षणको अवसरसँगै आवश्यक सुविधा दिएर खेलाडीको सम्मान गर्न सके मात्रै हाम्रो खेलाडीहरूले कीर्तिमान र सफलता हासिल गर्न सक्छन्। गायक पशुपति शर्मा सवार कार दुर्घटना भएको छ। बुधबार दिउँसो सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जाको वीरकोट नगरपालिका 2 मा कार दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका डीएसपी बाबुराम नेउपानेले सामान्य दुर्घटना भएको जानकारी दिएका छन्। उनका अनुसार पोखराबाट वालिङ जाँदै गरेको ग 1 च 4171 नम्बरको कार अनियन्त्रित भएर कलभर्टमा ठोकिएको थियो। कारमा सवार 4 जनालाई ठूलो चोट नलागेको डीएसपी नेउपानेले जनाएका छन्। गायक शर्माको देब्रे हातको कान्छी औँला भाँचिएको छ। कारमा सामान्य क्षति पुगेको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।